एउटा भिडियो एकदम भाइरल भएछ क्या।
अह।
अनि मैले यसो गरेर यो जरा छेकेर लाएको थिएँ।
ए
अनि उनीहरूले चाहिँ अब यो सबै प्याकेज निकाल्नु पऱ्यो नि त, त्यसो गर्दा एडिट गरेछ।
अह।
अनि एडिट गर्दा यो चाहिँ अर्कै त्यो कडी पत्ताको चाहिँ कडी निम पत्ताको ल्याएर आएछ।
करी पत्ता अथवा निम पत्ता?
यहाँ हेर्नुहोस् त, यो छ त कडी पत्ता हो त, यो होइन नि त।
होइन होइन होइन, त्यो चाहिँ माया धराने बेसारै छ है, हेर्दाखेरि पनि होइन।
हो, गाडी रोकेर आउनुहुन्छ, आहा हाम्रो ठाउँमा यस्तो राम्रो उद्योग हाम्रो मेयर साहबले खोलिदिँदै हुनुभएको छ, हामी त अब उत्पादन गर्ने जति पहिला गरिरहेको थियौँ अब चाहिँ अझ धेरै हामी गर्छौँ होइन। अझ अब तपाईँहरूले यो प्लानिङ चाहिँ कसो गरिरहनु भएको छ भनिरहनु भएको छ, हामीले चाहिँ अब तपाईँहरूलाई पछि गएर त्यो काँचै किनिदिन्छौँ भनेर भनिरहेको छौँ।
ल हेर्नुहोस्, लु खास माया धराने बेसार तपाईँहरूले अब खरिद गर्दाखेरि धरानको पहिचान, धरानको शान, धरानको म सधैँ भन्ने गर्छु नि है, धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान भनेर भन्थेँ। अब एउटा धरानको अर्को पहिचान भन्ने।
गणतन्त्र नेपालको पहिलो उद्योग धरान उपमहानगरपालिकाको हैन। यो चाहिँ अहिले फाइनली आधिकारिक मान्यता पाएर चाहिँ यो अहिले धरान माया धराने बेसार उद्योग धरान 20मा अवस्थित छ। त्यहाँ चाहिँ 3 दिन भयो आज उत्पादन सुरु गरिसकेको छ।
विष्णु पादुकाका कृषकहरू अब एकदमै लाभान्वित हुनुहुनेछ। हाम्रो बेसार उत्पादक कृषकहरूलाई चाहिँ नि एकदमै राम्रो हुनुहुनेछ। र।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्दै म तपाईँलाई आज एउटा खुसीको खबर सेयर गर्दैछु। त्यो खुसीको खबर मेरो ब्याकग्राउन्डमा देख्नुभयो, एउटा यस्तो संरचना बनेको छ। यो धरान 20 कटहरेमा यति राम्रो एउटा संरचना बनेको छ र यो के हो भन्ने कुरा तपाईँलाई भन्छु म। यो चाहिँ धरान 20मा अहिले चाहिँ मेयर हर्क साम्पाङको एउटा भिजन र एउटा अभियानले सार्थक रूप पाइरहेको माया धराने बेसार उद्योग यहाँ अहिले बेसार उद्योग सञ्चालनमा आएको छ। उद्घाटनको तयारी भइरहेको भन्ने जानकारी प्राप्त भएको छ र यसरी तीव्र गतिमा काम भइरहेको म यहाँलाई देखाउँदै यतातिर लिएर जाँदैछु। बेसार उद्योगभित्र के हुँदैछ, कसरी काम हुन्छ भन्ने बारेमा म तपाईँलाई जानकारी दिनेछु। र यतातिर चाहिँ पुरा यस्तो तरिकाले चाहिँ सुठो सङ्कलन गरिएको छ, जुन यहाँले देखिरहनु भएको छ है। यसरी सुठो सङ्कलन भइरहेको छ गजबको, र एउटा स्थानीय सरकारले सञ्चालन गरेको पहिलो यो भन्नुपर्छ बेसार उद्योग। म यता प्रवेश गर्दैछु। यहाँनिर ढोकामै ठ्याम्मै बसिरहनु भएको छ हाम्रो कुन्दन दाई। दाजु नमस्कार।
नमस्ते,
माया धराने बेसार उद्योग
welcome to माया।
दाजु कस्तो बनेछ?
हजुर, ठिक छ, राम्रो छ, राम्रो छ, गर्दैछौँ।
राम्रो छ। आज कतिको ह्याप्पी हुनुहुन्छ दाजु?
यो ह्याप्पिनेस हो, के गर्ने, ह्याप्पी हुनु पऱ्यो नि, नभए भएन गर्ने।
है, आज अत्यन्त गजबको माया धराने बेसार उद्योगमा हुनुहुन्छ। म कुन्दन दाइसँग फेरि कुरा गर्छु एकछिन। दर्शक महानुभाव, यस्तो छ है, माया धराने बेसार उद्योग अहिले तीव्र गतिमा काम भइरहेको छ, प्याकेजिङ भइरहेको रहेछ, के के भइरहेछ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु आज चाहिँ। र खास गरेर चाहिँ एउटा यस्तो अवस्थामा चाहिँ साँच्चै सुन्दर अभियान सुरु भएको छ र यहाँ म यहाँलाई देखाउँदैछु। ठिकै राम्रो। समीर सर नमस्कार।
नमस्कार।
माया धराने बेसार उद्योग सञ्चालक समिति सदस्य।
हो
अब यहाँबाट प्रोसेसमा जाउँ, कस्तो कस्तो हुन्छ ल तपाईँले मलाई देखाइदिनुहोस् है।
हजुर, अब अहिले यो इनिसियल फेज छ होइन, यसको प्रोसेस चाहिँ कस्तो हुन्छ भने अब हामीले सबभन्दा ठुलो कुरो त बजेटकै कुरा हुँदो रहेछ।
हजुर।
हेर्नुहोस्, हाम्रो जस्तो यहाँबाट इन्डोर एउटा भित्र छर्ने हुन्छ, एउटा निक्लिने हुन्छ होइन, यो चाहिँ त्यस्तो सिस्टम हुन्छ।
ए
अहिलेलाई चाहिँ हामीले जस्तै फिल्ड मात्रै छ अहिले चाहिँ ठ्याक्कै यो तपाईँको यहाँ इन्ट्री हुने बित्तिकै यहाँ स्टक हुन्छ, स्टकबाट यहाँनिर पिस्ने हुन्छ, त्यहाँबाट यता प्याकेजिङ हुन्छ, अनि त्यहाँबाट प्याकेज पिस्ने, त्यहाँबाट प्याकेजिङ हुन्छ, प्याकेजिङ मेसिन हुन्छ, त्यहाँबाट अनि यसरी स्टक भएर जान्छ।
यो पिस्ने, यो चाहिँ प्याकेजिङ मेसिन। ए हजुर, यो चाहिँ के फाइनल भइसकेको?
अहिले यो फाइनल यसलाई चाहिँ के गर्नु पर्दो रहेछ भने एकदम हिटमा आउँछ नि त, यो तातो हुन्छ, अनि यसलाई ड्राई गर्नु पर्यो, सुकाउनु पर्यो अलिकति होइन, अनि यसको पसिनाहरू आउँदैन क्या त्यो भएपछि चाहिँ प्याकेजिङ गर्नको लागि चाहिँ।
कुट्ने बित्तिकै फेरि अलिकति तातो हुन्छ है। हो। अब यता
अनि यहाँ चाहिँ हामीले फाइनल प्याकिङ गर्ने, यहाँ भेला गर्छौँ होइन, अनि यहाँ भेला गर्दै त्यहाँबाट चाहिँ यहाँ हामीहरू वेट गर्छौँ, त्यहाँ मेसिन छ वेट गर्ने मेसिन छ, अनि यहाँबाट प्याकिङ गर्छौँ, अनि यता फाइनल अहिले आउट चाहिँ यस्तो छ।
है। हजुर। ए यो वेट गर्ने मेसिन। अनि यो चाहिँ यहाँ प्याकेजिङ फाइनल हुन्छ। अब यो आइसक्यो माया धराने बेसार है।
हो अब पक्कै पनि एकदम सोलिड धराने माया धराने।
यो एउटा सोध्नु मन परेको मलाई चाहिँ बेसारको यो लोगोमा जुन यो अत्यन्त राम्रो छ, यो चाहिँ किन यो बेसारकै राखेको हुन्थ्यो भन्ने कुरा हो।
हो यो बेसारकै त हो त यो। त्यो जुन तपाईँको त्यो इन्टरनेटमा देख्यो नि, एउटा तपाईँलाई आज म एउटा रहस्य बताउँछु ल, यता हेर्नुहोस्।
ए हजुर हजुर हजुर।
यो मैले इन्टरनेटमा यसो गरेर फोटो खिचेर हालेको थिएँ, खासमा त्यो एउटा भिडियो एकदम भाइरल भएछ क्या। अनि मैले यसो गरेर यो जरा छेकेर लगाएको थिएँ, अनि उनीहरूले चाहिँ अब यो सबै प्याकेट निकाल्नु पऱ्यो नि त, त्यसो गरेर एडिट गरेछ।
ए
अनि एडिट गरेर यो चाहिँ अर्कै त्यो कडी पत्ताको चाहिँ कडी निम पत्ताको ल्याएर आएछ।
करी पत्ता अथवा निम पत्ता?
यहाँ हेर्नुहोस् त, यो छ त कडी पत्ता हो त, यो होइन नि त, त्यो त प्योर बेसार हो नि त।
होइन होइन होइन, बेसार।
तर मैले चाहिँ यसरी समातेकोले गर्दा त्यो रहेछ क्या खासमा।
ओ
अब विभिन्न हाम्रो सामाजिक सञ्जालमा एकदमै दखल राख्ने हाम्रो विकास राई जस्ता व्यक्तिहरूले होइन, लगायत थुप्रै त्यो हाम्रो बालु कृष्ण थुप्रै मान्छेहरूले यो लागेको छ क्या, त्यो लगाइसक्यो हो।
ए भनेपछि अर्कै फोटो भयो भनेर।
अनि यो फोटो चाहिँ यसरी हात गरेको चाहिँ यो एडिट गर्नु पऱ्यो नि त इन्टरनेटमा, उहाँले एडिट गरेर बनाउँदाखेरि चाहिँ अनि यो तलको जरा यसरी छेकिएछ, अनि यो अब त्यहाँ मिलेन नि त, हात पनि हटाउनु पऱ्यो नि त, अनि त्यो चाहिँ अर्कै हालिदिएछ क्या त्यहाँबाट डिजाइन गरेर त्यो।
ए भनेपछि अब समिति लगभग यो बजार जाने तयारी अवस्थामा।
अनि अर्को कुरो मेयर साहबले पनि त्यो फेरि त्यही फोटो सेयर गर्नुभएको छ क्या, त्यहाँबाट चाहिँ त्यो अर्कै हो कि भन्ने कुरा होइन, त्यो एकदम यसको फाइनल यस्तो छ, एकदम राम्रो छ।
हजुर हजुर हजुर
बजारको लागि अब हाम्रो ओपनिङको लागि तयारी गर्दैछौँ होइन, कमसेकम पनि अब हामीले मेयर साहबले
हजुर। यो कति वेटको यो?
यो 500 ग्रामको हो, हजुर आधी केजीको हो यो।
500 भने आधी केजी। कति रुपियाँ पर्छ यो
यो तपाईँको मात्रै 400 पऱ्यो यो चाहिँ।
बजार मूल्य?
हजुर बजार मूल्य चाहिँ तपाईँहरूले बजारमा चाहिँ तपाईँले 400 रुपियाँमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
हजुर।
अब हुन त यसको 1100 1200 रुपियाँ रहेछ यो, हामीले सबै ठाउँमा हेऱ्यौँ यसरी अर्ग्यानिक शुद्ध बेसार होइन, तपाईँको 11 12 13 1400सम्मको हामीले देख्यौँ थुप्रै। तर हामीले चाहिँ के भन्दा अब यहाँ धेरै त्यस्तो भन्दा पनि यो त एउटा कृषकको हिसाबले कृषकलाई एउटा हामीले बचाउने हो होइन, र आम नागरिकले पनि सहजीकरण भूमिका हो, सहज तरिकाले पाओस् भन्ने हो होइन। अधिकांश तपाईँको जस्तै अहिले नेपालमा चलेका सेन्चुरी भयो, बिकेएमहरू मसला भए होइन, यी सबैको दाम त्यति नै छ।
है। तर एउटा कुरा चाहिँ कस्तो भने यो बेसार यस्तो अर्ग्यानिक उत्पादन छ जुन अन्त मिलमा पिस्दा खुदी लाउनै पर्दैन होइन, यहाँ एक चिम्टी पनि के मिसावट हुँदैन,
हो हो पऱ्यो पऱ्यो हो यो चाहिँ मिसाउनु पर्दैन, मिसाउनु पनि पर्दैन फेरि, किनभने यो मेसिनको जुन सिस्टमै छ नि, सिस्टमै बेग्लै खालको भयो क्या। यो चाहिँ कस्तो भइदियो भने यसले चाहिँ तपाईँको यसरी जाँतो जस्तो पिस्ने होइन कि, यसको चाहिँ यो गरेर उडाउने हो, हावाले उडाउने हो।
यसलाई हावाले है।
त्यस कारणले गर्दाखेरि यसको अलिक फरक प्रकारको छ, त्यही भएर नि यसको एउटा राम्रो छ। दोस्रो कुरो यो प्रयोगकर्ताले चाहिँ जस्तो तपाईँको त्यो जुन लाउँछ नि त्यो लगाएको भन्दा तपाईँको भने नि 20% होइन, 20% 10देखि 20% मात्रै लगायो भने तपाईँको पुरा हुने रहेछ क्या त्यो चाहिँ।
जस्तै के अरे एक चम्चा हाल्नुपर्ने ठाउँमा खस्सा हाल्दाखेरि
ए एक चिम्टी सानो यस्तो गरेर च्यासै मात्रै लाउने, सासै धेरै लगायो भने त यो त पुरै हुन्छ फेरि।
है।
एकदम ठिक्क मात्रै लाउनुपर्छ लिमिटमा, यो चाहिँ धेरै लाउने होइन। कतिले चाहिँ
भनेपछि अहिले यो कति समय चाहिँ अहिले यो चलिरहेको छ मेसिन चाहिँ
मेसिन त यस्तो छ, हामीले 1 घन्टा चलाउँछौँ, त्यहाँबाट 15 मिनट 10-15 मिनट रेस्ट गरिदिन्छौँ होइन, फेरि 1 घन्टा। हामीलाई के भन्दा एउटा अब ठुलो खर्च निस्किरहेको छ, त्यो ट्रान्समिटर भन्छ त्यो, मतलब त्यो हुन्छ नि होइन, यो चाहिँदो रहेछ क्या त्यो ट्रान्सफर्मर क्या, मतलब त्यो सानो हुन्छ नि स्टोप्लाइजर, 3 फेजको स्टोप्लाइजर चाहिँदो रहेछ।
बस्तीको?
त्यो 3 फेजको स्टोप्लाइजर चाहिँ छैन भने के हुँदो रहेछ भन्दाखेरि यो मेसिन चाहिँ भनेको जति भोल्टेज नआउने अनि हिट भइदिने, त्यही भएर अलिक लो भोल्टेजमा चल्दाखेरि अलिक त्यो हुन्छ होइन, अलिकति बिस्तारै बिस्तारै गरिरहेको छौँ क्या हामी।
यो पर डे 200 केजी उत्पादन क्षमता राखेको नै यो
होइन धेरै राख्ने रहेछ जस गर्दै अहिले चाहिँ गर्दाखेरि त्यस्तो, तर जस यसलाई राम्रो तरिकाले पूर्ण रूपमा चलायो भने जस 300-400 केजीसम्म 500 केजीसम्म पिस्ने रहेछ यसले।
हजुर। तर अहिलेको जस्तो गर्दा चाहिँको कुरा होला सायद 400-500 केजीसम्म है।
यसलाई
भनेपछि समीरजी तपाईँ यतै रहनु भएको छ है, यति राम्रो साँच्चै माया धराने बेसारै छ है हेर्दाखेरि पनि होइन।
हो हो हो
अब स्थानीयवासीहरू चाहिँ को प्रतिक्रिया त बुझ्नुभयो होला, यहाँबाट बोकेर सुठो लानुपर्ने मङ्गलबारे होइन, अनि बेच्नुपर्ने, के भन्नुहुन्छ उहाँहरू यहाँ आएर?
यति हो उहाँहरू सबसे ठुलो कुरो उहाँहरू खुसी हुनुहुन्छ होइन।
हजुर
अर्को प्लस एउटा के छ भने अब आउने वर्षमा चाहिँ यो सिजन त भइहाल्यो होइन, नेक्स्ट सिजनमा हामी के गर्दैछौँ भन्दाखेरि उहाँहरूलाई यति सुख हुँदैछ, कृषकहरूलाई यति धेरै उत्पादन गर्नका लागि उहाँहरूलाई सहज हुँदैछ। त्यो चाहिँ के भन्दाखेरि उहाँहरूले अब यो सुठो पनि बनाइरहनु पर्दैन हेर्नुहोस्, हामीसँगै सबै प्लान्ट आउँदैछ अब है, बेसार उसिन्ने, त्यसको तपाईँको धुने पखाल्ने त्यो सबै कुराहरू हामी आफै गर्छौँ, अब सुकाउने हामी आफै गर्छौँ।
हजुर। उसिन्ने हजुर
उहाँहरूलाई त सिर्फ खन्ने काट्ने दिने मात्रै हो, त्यस्तो अवस्था छ, त्यति सहज।
है। भनेपछि यो एउटा बेसार पकेट क्षेत्रमा एक प्रकारले अत्यन्त राम्रो किसानहरूलाई एउटा खुसीको कुरा हो नि त यो त, होइन?
हो हो हो,
आउनुहुन्छ कति हेर्न आउनुहुन्छ?
एकदम यहाँ गाडी रोकेर आउनुहुन्छ, आहा हाम्रो ठाउँमा यस्तो राम्रो उद्योग हाम्रो मेयर साहबले खोलिदिँदै हुनुभएको छ, हामी त अब उत्पादन गर्ने जति पहिला गरिरहेको थियौँ अब चाहिँ अझ धेरै हामी गर्छौँ होइन। अझ अब तपाईँहरूले यो प्लानिङ चाहिँ कसो गरिरहनु भएको छ भनिरहनु भएको छ, हामीले चाहिँ अब तपाईँहरूलाई पछि गएर त्यो काँचै किनिदिन्छौँ भनेर भनिरहेको छौँ। त्यसो हुँदाखेरि
कति त आएर यहाँ अहिले बजार जाने बेला भएको छैन, तर अहिले किन्न खोज्छन् है।
छैन छैन, अब कति दिनुहोस् न कति हुन्छ, तर हामीले एक प्याकेट पनि कसैलाई दिएका छैनौँ क्या अहिले।
है, बजार अब शुक्रबार पछि मात्रै पुग्छ
यो चाहिँ 27 गतेको दिन यो हाम्रो मेयर हर्क साम्पाङज्यूले होइन यहाँ आफै यो किनेर उहाँले चाहिँ यो लिएर ओपनिङ गर्दै हुनुहुन्छ नि त।
ओपनिङ गर्नु
त्यस कारणले गर्दाखेरि अब यसको भर्जिनिटी नतोडेको हामीले अहिले, यसलाई अहिले स्टिल हामीले राखिरहेका छौँ।
है। हजुर, अब समीरजी, एउटा धरानको कुरा गर्ने हो भने धेरै पछिल्लो समय धरानको के नेपालकै चाहिँ उद्योगहरू चाहिँ धराशय भइरहेको, उद्योगहरू सञ्चालन नभइरहेको, तपाईँ आफै चाहिँ महावीर पुन दाईसँग चाहिँ कृषि औजार कारखाना सञ्चालन हुनुपर्छ भनेर लाग्ने मान्छे अन्ततगत धरानमा एउटा जनताले सुरु गर्यो उद्योग है।
हो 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 हो, पक्कै पनि यो चाहिँ
यसले यस्तै तरिकाले सबैतिर त्यो हिसाबमा अगाडि बढ्यो भने यो देशको अर्थतन्त्र कस्तो हुन्छ होला?
हो तपाईँको 4 देखि 5 लाख मेट्रिक टन होइन, त्यति चाहिँ तपाईँको यहाँबाट के अरे नेपालमा चाहिँ बेसार चाहिँ यता खरिद गरिँदो रहेछ। मैले अघि भर्खर मात्रै डाटा हेरिरहेको थिएँ होइन, मैले आफ्नै पेजमा पनि पोस्ट गरेको छु। यति धेरै तपाईँको नेपालमा विदेशबाट हामीले भारतबाट 90% त्यो आउँदो रहेछ अनि अन्य अन्य ठाउँबाट आउँदो रहेछ क्या। यहीँ हाम्रै कृषकहरूले उत्पादन गरेको चाहिँ बजार मूल्य नपाउने, सुन्नुहोस् है।
हजुर,
अनि तपाईँको हाम्रो बजार यहाँ कृषकले उत्पादन गर्दाको पैसा चाहिँ नपाउने, के अरे बेच्न हामीले उत्पादन नपाउने, तर भारतबाट चाहिँ करोडौँ अरबौँ लाखौँ लाख मेट्रिक टन चाहिँ कसरी आयो त भन्दाखेरि आज म सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु नि, हो यस्तै उद्योगहरू नभएको कारणले गर्दाखेरि अब हाम्रो कृषकहरूले उत्पादन गर्छ, अन्य देशकोबाट ल्याएर तपाईँको चाहिँ नि उनीहरूले उत्पादन गरेर पठाएको प्रोडक्टबाट हामीले कम्पिटिसन गर्न सक्दैनौँ। अनि नसकेपछि हाम्रो जस्तो देशमा फेरि के छ भनेदेखि विदेशबाट ल्याएर कमिसन खाने हाम्रो एउटा परिपाटी छ पहिलादेखिको। अनि स्थानीय तहबाट स्थानीय जनताहरूसँग मिलेर उत्पादन गरियो भनेदेखि त हामीले त तपाईँको कति गयो अब यो विदेशैभरि डिमान्ड छ यसको, हेर्नुहोस् है, संसारभरि डिमान्ड छ।
अहिले यस्तो माग
किनभने हामीले जुन शुद्धता दिन्छौँ 100% तपाईँको शुद्धता दिन खोजिरहेका छौँ। यो शुद्धता भनेको नै पहिलो नम्बर मानमा यसको एउटा आधारशिला हो।
हो।
र अर्को कुरो म के भन्न चाहन्छु भने अब तपाईँ हामीले के बुझ्न आवश्यक देख्छु भन्दाखेरि यो 20 नम्बर मात्रै होइन, यो त हरेक नेपालको हरेक गाउँपालिकामा आज मेयर हर्क साम्पाङज्यूले परिकल्पना गरेको तरिकाले आज यसरी आफ्नो स्वदेशी उत्पादनमा आधारित भएर यहाँ कति राम्रो मैले यहाँ स्लोगन लेखाएको छ हेर्नुहोस् यहाँ है।
हजुर
आत्मनिर्भरता भन्ने के हो भन्दाखेरि आफ्नो समस्याको समाधान आफैले आफ्नै उत्पादनमा आधारित भएर गर्नुपर्छ, कुनै विदेशी उत्पादनमा निर्भर भएर होइन। यो चाहिँ कति राम्रो स्लोगन छ नि होइन।
है,
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ हाम्रो है स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि भन्ने नारा नै यसले नै समग्रमा सबै बताइरहेको छ। हाम्रो जबसम्म उत्पादन हामीले यहाँनिर हाम्रो चाहिँ यहाँ आफूले गरेर प्रोडक्सन गर्दैनौँ अनि यसलाई म्यानुफ्याक्चरिङमा जाँदैनौँ तबसम्म हामीलाई कुनै पनि हालतमा तपाईँको समृद्धि हुँदैन। र एउटा म तपाईँलाई उदाहरण दिन्छु। अहिले यो जस्तै पहाडी इलाकातिर जस्तै तपाईँको भोजपुर, सङ्खुवा सभा, तपाईँको इलाम, पाँचथर होइन, अनि तपाईँको यता खोटाङतिर हुन्छ नि अलैँची, अलैँची मात्रै तपाईँको हामीले जस्तै अहिले 2500 केजी छ नि होइन, प्रशोधन मात्रै लु यहाँबाट गरेर पठाउँ न, तपाईँको 10 गुणा बेसी अहिले तपाईँको 2000 रुपियाँ केजी भने 7000 8000 केजी तपाईँको जान्छ त्यो अलैँची।
प्रशोधन गर्न सकेर होइन। हजुर, हो,
किनभने त्यो अलैँची भनेको चाहिँ यति धेरै महत्त्वपूर्ण, यति किम्ती रहेछ विदेशतिर होइन, जस विशेष गरेर यो खाडी मुलुकतिर यति धेरै यसको प्रयोग हुन्छ कि हरेक त्यो तपाईँको मुस्लिम कन्ट्रीतिर, खाडी मुलुकतिर मैले हेरेको उनीहरूको हरेक ठाउँमा त्यसलाई प्रयोग गर्दो रहेछ क्या। जस्तो हामीले यहाँनिर के अरे यो प्रयोग गर्छौँ नि, के अरे त्यो मसलाहरू हो, त्यसरी उनीहरूको त्यो बनाउने आइटमभित्रै पर्दो रहेछ क्या।
मसला, हजुर,
अनि यहाँबाट हाम्रो इन्डियामा लान्छ, इन्डियामा गएर के हुन्छ अनि त्यसलाई प्रशोधन गर्छ।
प्रशोधन हुन्छ।
इन्डियाले तपाईँको हाम्रोले लगेको यहाँबाट तपाईँको चाहिँ नि 2000 केजी लगेको छ भने उसले तपाईँको 7000 8000 रुपियाँ केजी, 10,000 रुपियाँ केजी बेचिदिन्छ क्या। अनि हामी चाहिँ हेरेको हेरेको क्या। अब जस्तै अहिले यही सुठो पनि त हामीले बेच्दाखेरि कति सस्तो बेच्नुपर्छ होइन।
कतिमा बेच्नु पर्दछ किसान? बजार भाउ चाहिँ के रहेछ सुठोको?
अहिले चाहिँ हामीले के छ भन्दाखेरि सुठो बजारको उतार चढाव त्यस्तै छ हेर्नुहोस्। उतार चढाव पनि किन नहोस् त भन्दाखेरि उतार चढाव किन हुन्छ भने अलिकति कृषकले बेसी त्यहाँ बजारमा पुऱ्यायो दाम तल झर्छ, अलिक कम्ती पुऱ्यायो धेरै बढ्छ होइन। यो त भएन नि त, स्थिरता भएन यसमा त। त्यस कारणले गर्दाखेरि यसरी उत्पादन आफ्नै स्थानीय तहमा उत्पादन गरेर बेच्यो भने त यसले एउटा स्थिर मूल्यलाई होइन, यसले समर्थन मूल्यलाई के गर्छ त भन्दाखेरि जहिले पनि तपाईँको चाहिँ अपग्रेड गरिरहेको छ क्या। अब आउने कृषकहरूले हामीहरू यति यति केजी यति रुपियाँ दिन्छौँ भनेपछि त्यो दिइरहेको छौँ नि त। त्यस कारणले गर्दाखेरि त्यो एउटा अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि अब बजारको मूल्यलाई अहिले नभनौँ कति हो कति हो, घरि तल 50 रुपियाँ तल माथि हुन्छ, घरि बढ्छ घरि घट्छ होइन, जस त्यो तरिकाको छ अहिले।
तपाईँले चाहिँ केजीको कसरी बेचेको?
दर्शक महानुभाव, समीरजीसँगको यो कुराकानी वास्तवमै भन्नुपर्दा अत्यन्त खुसीको खबर आज म यहाँलाई सेयर गरिरहेको छु। जुन चाहिँ माया धराने बेसार उद्योगमा यसरी बेसार उत्पादन र प्याकेजिङ सुरु भइसकेको छ। हाम्रो भोगेन्द्रजी पुरा व्यवस्थित तरिकाले एप्रोन लगाएर लागिरहनु भएको छ र उहाँले यहाँ के गर्दै हुनुहुन्छ म यहाँलाई राम्ररी देखाउँदैछु। जुन अहिलेको माया धराने बेसार उद्योग सञ्चालनमा आएपछिको दृश्य हो यो। अत्यन्त सक्रिय व्यक्ति स्थानीय हुनुहुन्छ हाम्रो भोगेन्द्र राई। भोगेन्द्र सर नमस्कार। हजुर, अब यो के गर्दै हुनुहुन्छ ठ्याक्कै?
ए नमस्कार हजुर। यो अहिले हाम्रो अलिकति ब्रेक टाइम थियो कि सर, यो मिसिन पनि तातेर रेस्ट गरेको थियौँ।
हजुर,
अब यसलाई अलिकति थोरै प्याकेजिङ गर्नु बाँकी छ नि त।
ए अब प्याकेजिङ गर्दै हुनुहुन्छ।
हजुर त्यसले गर्दाखेरि
ए त्यहाँ यहाँ ल्याएर अब कहाँ तौल्याउनुहुन्छ तपाईँले तौलिने चाहिँ?
हजुर तौलिने अहिले साथमा छ अहिले हाम्रो यो तौलेको हो।
ए अब यो चाहिँ प्याकेजिङको तयारी भइरहेछ।
हजुर
यहाँनिरबाट चाहिँ तपाईँको यो ठाउँबाट चाहिँ बेसार चाहिँ ठ्याक्कै प्याक हुन्छ होइन, यो मेसिनबाट।
हजुर
कतिको चाहिँ स्थानीयवासी हुनुहुन्छ भोगेन्द्र सर?
हजुर।
कतिको चाहिँ तपाईँलाई यो ठाउँमा यस्तो खालको उद्योग खोल्दा कतिको खुसी लागिरहेको छ तपाईँलाई
खुसी लागेको छ काका। त्यो तराजु ल्याइदिनुहोस् अनि हजुर अलिक पुग्दैन।
है? हिजो एउटा यहाँबाट सुठो बोकेर मङ्गलबारे झर्नुपर्ने है, भनेपछि यो अहिले हिट भइरहेछ।
हजुर हजुर हजुर। हिट गराउनुपर्छ, हिट गराउँदैछु तर
ओहो ल, यसरी चाहिँ बेसार प्याकेजिङ
खुसी नै छ सर। अब के गर्नु, अब हामी पहिला बोकेर लान्थ्यौँ, अहिले तपाईँको यहाँ नै अब भइसकेपछि म मात्रै नभएर म त खुसी छँदैछु होइन, म लगायतका यहाँका विभिन्न कृषकहरू हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको लागि हामीले गरेको हो। मैले गरेको भन्दा पनि यो हाम्रो मेयर साहबको भिजन हो।
एउटा भिजन सफल भयो।
त्यस पछाडि मेयर साहबको मात्रै नभएर तपाईँको हाम्रो चाहिँ के भन्छ यहाँ वडा अनि विभिन्न सङ्घ संस्था अनि जग्गादाताहरूले पनि यहाँ जुन यो भवन निर्माण गर्नुमा चाहिँ कृषि भवनको लागि चाहिँ यो चाहिँ जुन फ्याक्ट्रीको लागि जुन सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। एक्लैले त केही पनि गर्न सकिँदैन होइन, सम्पूर्णले धन्यवाद दिनुपर्छ। यहाँको यो स्थानीयवासीहरूले, कृषकहरूले सबैभन्दा ठुलो कुरो किसान चाहिँ आफ्नो हातमा पकडमा भयो भने गर्न सकिन्छ। यहाँ किसानले तपाईँको चाहिँ साथ दिएन भने यो फ्याक्ट्री चल्ने कुनै पनि सम्भावना देख्दिनँ म। त्यसैले गर्दाखेरि अहिले एकदम यहाँ जे छ राम्रो भइरहेछ।
हो, भनेपछि अब यो वेट गर्ने है।
हजुर।
दैनिक अहिले कति उत्पादन भइरहेछ भोगेन्द्रजी?
अहिले तपाईँको हाम्रो यति भन्ने छैन।
उहाँले मिलाउँदै हुनुहुन्छ यो। ए माथि हातले प्रेस गरेछ नि त,
हजुर त्यस्तै यो ब्याट्री सिधेको थियो, फेरि के भएको थियो नि यहाँ
फेरि सेट गर्नै पर्ने हुन्छ है। यो तौलिने उहाँहरूको, यो प्याकिङ गर्ने।
जोख्नु चाहिँ भनेर भनेको
ओके,
यो न पुरानो है, यहाँ अलिक पुग्दैन काका, यो यहाँ अलिकति लगाइदिनुपर्छ, यहाँ अलिकति पुग्दैन, यहाँ पुग्यो, पुग्दैन ल। हजुर
अलिक धेरै भयो है।
यहाँ त एकुरेट गर्नुपर्छ तपाईँको। अब यो उयो हो नि त, भोलि अब तल पनि हुनु भएन, माथि पनि हुनु भएन, मान्छेको समस्याहरू धेरै छ।
ओहो,
भयो। हजुर भन्नाले धरानमा, यो धरानमा लगभग हाम्रो पहिलो नै हो। हजुर उता धरानमा चाहिँ पहिलो नै हो, अन्त ठाउँमा त छ म्याम।
तर यही खालको चाहिँ बेस उद्योग छैन, मिलबाट पिस्ने चाहिँ होला होइन।
यही खालको छैन तर छनु चाहिँ छ, तर यही खालको चाहिँ नआउन सक्छ। धरानमा चाहिँ छनु चाहिँ छ होला, ए यहाँ धरानभन्दा बाहिर, तर यही खालको नहुन सक्छ।
खुसीको खबर धरानवासीको लागि सँगै सबैको लागि भनौँ न।
यो आधा केजीको प्याकेज यतिखेर धमाधम भइरहेछ। आधा केजी 500 ग्राम।
होइन, ए आधा केजीको मात्रै अहिले।
र यसको मूल्य बजारमा 400 रुपियाँ अहिले। हजुर, यहाँ लेखिएको छ त।
हजुर, सरदरमा 400। हजुर
हजुर,
हजुर, यसको चाहिँ 12।
सोलु
काका यो मिति हेरेर यो नपुगेको हो, यो जोगिदिनु ल, म
अब उहाँले यो प्याकेजिङ गर्दै हुनुहुन्छ।
जोगिदिनुहोस् ल।
ल हेर्नुहोस् यसरी माया धराने फुत्रुक्कै झऱ्यो यता। ल हेर्नुहोस्,
यसलाई किन खाएको छैन है?
हजुर, यो सुन्ने
यसरी यसको मूल्य 400 रुपियाँ तोकिएको छ र बेसारको बारेमा र यसको बारेमा लेखिएको छ यसरी प्याकेजमा।
अशोकजी अनि कता
अत्यन्त राम्रो प्याकेज चाहिँ यहाँ देखिरहनु भएको छ। र एउटा माया धराने मेयर साहबको फोटो पनि रहेछ यहाँ है। र यो साँच्चै राम्रो बनेको छ।
500 हो, यो 500 500।
सुरु भयो। अब यहाँ चाहिँ यतातिर पक्की पक झर्छ यहाँ। ल हेर्नुहोस् है दर्शक महानुभाव, अब ओहो, अब हाम्रो भोगेन्द्र सरले यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अब लु खास यहाँ अब यस्तो झर है। ल
अनि कोरियामा
कोरियामा हान्ने लागि मान्छे नि त हो।
रहेछ नि त।
ल
कोरियामा कोरियामा रोबोट जस्तो हानेको मान्छे।
दर्शक महानुभाव, यसरी चाहिँ धराने माया धराने बेसार सुरु भइसकेको छ। अब माया धराने साबुनको ब्याग र प्रतीक्षामा हामी छौँ है। यसरी बजारमा आउँदैछ। आज तपाईँहरूलाई मैले साक्षात गराएँ यो उद्योगमा अहिले उत्पादन भइरहेको माया धराने बेसार। तपाईँहरूले अब खरिद गर्दाखेरि धरानको पहिचान, धरानको शान, धरानको म सधैँ भन्ने गर्छु नि है, धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान भनेर भन्थेँ। अब एउटा धरानको अर्को पहिचान बन्यो माया धराने बेसार। यति सुन्दर प्याकेजिङमा बनिरहेको छ। र यो सँगै म तपाईँलाई थोरै माया धराने बेसार उद्योग सञ्चालन समितिका अध्यक्ष र सचिवसँग मैले कुराकानी गरेको छु। हेरौँ यो भिडियो। दर्शक महानुभाव, यतिखेर मसँग हुनुहुन्छ माया धराने बेसार उद्योग को चाहिँ हाम्रो अध्यक्ष प्रसाद राई। प्रसादजी, अब बेसार भइरहेको छ, कसरी सञ्चालन भइरहेको छ अहिले
हजुर, अहिले चाहिँ हामीले चाहिँ माया धराने बेसार उद्योग चाहिँ गणतन्त्र नेपालको पहिलो उद्योग धरान उपमहानगरपालिकाको होइन। यो चाहिँ अहिले फाइनली आधिकारिक मान्यता पाएर चाहिँ यो अहिले धरान माया धराने बेसार उद्योग धरान 20मा अवस्थित छ। त्यहाँ चाहिँ 3 दिन भयो आज उत्पादन सुरु गरिसकेको छौँ दाइ हामीले।
है? कसरी व्यवस्थापन भइरहेछ, त्यो म्याटेरियलहरू कसरी प्राप्त?
त्यो मेटेरियल चाहिँ हामी ती धरान 20मा चाहिँ धेरै अब हल्दी उत्पादन हुन्छ, त्यहाँबाट चाहिँ सुकेको बेसार पहिले काँचो चाहिँ हामीले लिएन र सुकेको बेसार चाहिँ त्यहाँबाट चाहिँ कृषकबाट लिएर चाहिँ त्यहाँनिर हामीले फेरि बेसार उद्योगमा ल्याएर मेसिनमा पिँधेर होइन प्याकेजिङहरू सबै त्यसको लेबलिङ गरेर अहिले चाहिँ प्याकेजिङ भएको 3 दिन प्याकेजिङ गर्नु थाल्यो 3 दिन भयो, धेरै भइरहेछ।
भनेपछि धेरै पो भइरहेछ काम। कतिजना हुनुहुन्छ स्टाफहरू अहिले
अहिले स्टाफ चाहिँ केही छैन, हामी जो श्रमदानबाटै 10-12 जना मिलेर काम गरेर आफैले नै काम गर्दैछौँ।
श्रमदानै?
सञ्चालन।
भनेपछि कति जति उत्पादन भइसक्यो अहिलेसम्म?
अहिले हामीले 450 किलो पिसेर पनि प्याकेज गरिसक्यौँ। अब फेरि अझै हामीले बजारमा अहिले आउँदैन, बजार यो शुक्रबार पछि चाहिँ, यो शुक्रबार चाहिँ हाम्रो 1 बजे grand opening मेयर साम्पाङ लगायत सम्पूर्ण जनप्रतिनिधि अनि सङ्घ संस्थाहरूको उपस्थितिमा चाहिँ त्यो माया धराने बेसार उद्योग चाहिँ ग्रान्ड ओपनिङ हुन्छ दाइ, दिनको 1 बजे शुक्रबार।
बजारमा आउँदैछ? grand opening
हजुर दाइ।
शुक्रबार हुँदैछ, त्यस पछाडि चाहिँ बजारमा आउँछ।
त्यस पछाडि हामीले त्यो चाहिँ रिटेलरकोमा हामीले चाहिँ माया धराने बेसारको नामबाटै उसबाटै एउटा स्टोरबाटै हामीले सप्लाई गर्छौँ। त्यसरी उत्पादन गरेर जाँदाखेरि हामीले डिलरहरूलाई होइन त्यसलाई डिलरलाई दिन्छौँ र साथै अब बाहिरको निर्यातको लागि चाहिँ हामीले काठमाडौँ त्यसको चाहिँ ब्रान्डिङ गर्नुपर्छ नि त, त्यसको डकुमेन्टेसनलाई चाहिँ प्रोसेस भइसक्यो दाइ।
अब आज अब यो बेसार उद्योगको बारेमा हामीले यसरी कुराकानी गरिरहँदा देश विदेशबाट चासो राख्ने जो माया धराने साबुन उद्योग, माया धराने बेसार उद्योगको चासो र चिन्ता जाहेर गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। सबबाट देश विदेशबाट हामीले चिन्ता जाहेर गर्नुभएको छ भने हाम्रो माया धराने बेसार उद्योग चाहिँ आधिकारिकता पाएर होइन, ल्याब टेस्टदेखि लिएर खाद्य विभागदेखि होइन हामीले प्राप्त गरेर त्यो चाहिँ एकदम आधिकारिक रूपमा चाहिँ त्यो उत्पादन सुरु भइसकेको छ। साथै माया धराने बेसार चाहिँ पक्का गाउँबाट लिएर त्यहीँनिर पिसाएर डाइरेक्ट प्याकिङ हो होइन, त्यस्तो केही मिसावट चाहिँ छैन। सिधै भन्दाखेरि शुद्ध बेसार। र तपाईँहरूलाई चिन्ता लागेको के होला भने मिसावट हुन्छ होला, सोच्नुहुन्छ होला, त्यस्तो लाग्छ। तपाईँहरू त्यहाँ उद्योगमा आएर तपाईँ हेरेर नै प्याक गर्नुहोस्
अरू ठाउँमा चाहिँ खुदीसँग पिसिन्छ, यो डाइरेक्ट पिसिन्छ।
डाइरेक्ट कृषकबाट लिएर। र यहाँ कृषकलाई लक्षित गरेर चाहिँ हामीले धरान 20मा चाहिँ त्यो चलाएर छौँ। त्यहाँ सञ्चालक समिति भयो होइन, त्यहाँको रेखदेख गरेर त्यहीँको स्थानीयहरू हुनुहुन्छ। त्यहाँ हामी त धरानबाट धरान 20 त 20वटा वडा छ नि त, हामी केही वडाको त त्यहाँ उहाँहरू सहकार्य मात्रै उहाँहरूलाई साथ सपोर्ट गरेर मात्रै गएको हो। स्पेसल त्यहीँको कृषकहरू नै लाभान्वित गरेर चाहिँ त्यो उद्योग चलिरहेको छ। किनभने
भनेपछि सम्पूर्ण चासो र चिन्ता व्यक्त गर्नेहरूलाई अब विष्णु पादुकाको बेसार होइन, अब धरानको बेसार, ब्रान्डेड बेसार
धरानको बेसार र ब्रान्डेड र शुद्ध के एकदमै। र त्यो बेसार हामीले चाहिँ त्यो काँचो बेसार बेचेर सुकाएर बेसार बेचेर चाहिँ देश विदेश इन्डिया पठायो, कहीँ पठायो, फेरि त्यहाँ मिसावट भएर कलरफुल भएर फेरि आएर किनेर खान्थ्यौँ नि। अब त्यो दिन गयो, अब आफ्नै बारीमा उब्जेको
होइन, धेरै नथेकोस् तर धरानेले अब शुद्ध बेसार खान पाउँछ होइन।
एकदम संसारमै नपुग्ला होइन, बिस्तारै पुग्ला, तर स्थानीय लेभलमा चाहिँ हामी आफ्नै बारीको उब्जाउ गरेर चाहिँ आफै पिसेर चाहिँ शुद्ध बेसार चाहिँ अब प्रत्येक धरानेको किचनमा पुग्नेछ दाइ, आफ्नो शुक्रबार पछि चाहिँ दाइ। अन्तिममा म देश विदेशमा रहनुभएका हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध र रिक्वेस्ट गर्न चाहन्छु भने अब जताततै माया धराने बेसार तपाईँले पाउनुहुनेछ। तपाईँले खोजी खोजी हाम्रो स्थानीय उत्पादनलाई तपाईँले माया धराने बेसारलाई चाहिँ किनेर चाहिँ शुद्ध बेसार प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम मजबुत र स्ट्रङ बनाउनु भन्न चाहन्छु सर, दाजु। Thank you so much.
यतिखेर माया धराने बेसार उद्योगका सचिव हुनुहुन्छ हजुर ओम सुच्चा राई दाजु नमस्कार। सेवा दाजु, खुसी
नमस्ते सेवा, खुसी छु अहिले। हजुर,
आफ्नो गाउँमै बेसार उद्योग भयो नि त है?
आफ्नो गाउँमै बेसार उद्योग भएकोले अहिले भ्याइ नभ्याइ भइरहेको छ होइन।
हजुर,
राति 10 बजेसम्म चाहिँ त्यहाँ
ए हो है,
बेसार फ्याक्ट्रीमै हुन्छौँ हामी झगेन्द्र भतिजसँग।
हजुर हजुर,
के अरे अहिले एकदमै खुसी छु। अब ढिलै भए पनि अब ओपनिङ गर्ने तर्खरमा हामी लागिराखेका छौँ।
चिठी तयारी लेख्दै हुनुहुन्छ?
चिठी तयारी हुँदैछ। अब यो शुक्रबार चाहिँ ओपनिङ गर्दैछौँ।
हजुर
मेयर साहबको लिइसकेका छौँ समय।
हजुर हजुर
अनि अब विष्णु पादुकाका कृषकहरू अब एकदमै लाभान्वित हुनुहुनेछ।
हजुर
हाम्रो बेसार उत्पादक कृषकहरूलाई चाहिँ नि एकदमै राम्रो हुनुहुनेछ र खुसी हुनुहुन्छ उहाँहरू।
हजुर
अब बजारमा चाहिँ बजार भाउ कहिलेकाहीँ तलमाथि हुन्छ, त्यसले गर्दाखेरि कृषकहरू मारमा परिरहेको अवस्था छ।
हजुर,
हामीले कृषकहरूलाई मध्यनजर गरेर अहिले चाहिँ नि कृषकहरूलाई राम्रो होस् भनेर चाहिँ केजीको 300 रुपियाँले हामी खरिद गरी सुटो हजुर खरिद गरिराखेका छौँ।
सुठो, हजुर,
अहिले कृषकहरूलाई एकदमै रेस्पोन्स राम्रो दिनुभएको छ। मसँग पनि छ बेसार अलिअलि, कहिले किन्नुहुन्छ भन्नुहोस् है भनेर भनिराख्नु भएको छ।
ओहो है, हजुर
ल स्टक गरिराख्नुहोस्, तपाईँहरूको बेसार हामी जसरी भए पनि खरिद गरिदिन्छौँ, अब केही समय चाहिँ हल गरिदिनुहोस्, अब 15 दिन 20 दिन सक्नुहुन्छ भनेर हामी भनिराखेका छौँ।
हजुर,
अहिले अस्ति खरिद गरेको बेसारहरू पिस्ने अवस्था त्यो सक्नु सक्नु आँटेका छौँ। अब ओपनिङ गर्छौँ।
कति खरिद गर्नुभएको थियो?
अस्ति चाहिँ थोरै हो, 500 केजी मात्रै खरिद गरेका छौँ। भोलि फेरि 1000 केजी हामी खरिद गर्दैछौँ।
ओहो, पर डे कति केजी उत्पादन हुन्छ दाजु अब
पर डे चाहिँ तपाईँको अब अहिले चाहिँ कर्मचारी राखेका छैनौँ होइन। पर डे हिसाब गरेर चाहिँ लगभग 200 250 केजी चाहिँ पिसाएर प्याकेजिङ गरेर फुल त्यति चाहिँ गर्न सकिने रहेछ।
है? भनेपछि
250 केजी चाहिँ मजाले पिसाएर प्याकेजिङ गरेर चाहिँ हामीले रेडी अवस्थामा बनाउन सक्छौँ प्रत्येक दिन।
हो, भनेपछि दाजु अब पर डे 200 केजी होइन?
हजुर हजुर हजुर, त्योभन्दा अझै अझै बढ्छ।
त्यो अब भोलि कर्मचारीहरू राखियो भने त त्योभन्दा धेरै पनि उत्पादन होला होइन?
हजुर
एउटा चाहिँ दाइ, हिजो त्यो क्षेत्रका किसानहरू, यो त बेसारको पकेट एरिया हो होइन, किसानहरूले मङ्गलबारेसम्म झार्नुपर्ने, सोचे जस्तो दाम नपाउने पीडा थियो है दाजु?
पीडा थियो, आफै पनि हो होइन, मैले पनि पीडा भोगिरहेको हो होइन।
तपाईँ आफै पनि हो फेरि। हजुर हजुर
त्यही पीडा चाहिँ कम गर्नका लागि अब धरान उपमहानगरपालिकाले मेयर साहबको भिजन केही गर्नुपर्छ, केही उद्योगहरू खोल्नुपर्छ भन्ने उहाँको सोच भयो र अब 20 नम्बरलाई नै अब टार्गेट बनाएर त्यो उद्योग चाहिँ सञ्चालन गर्नुपर्छ भनेर लाग्नुभयो। उहाँको सहयोगले गर्दाखेरि अब त्यो उद्योग अहिले सञ्चालन गर्ने उसमा पुगेका छौँ होइन।
हजुर
त्यसले गर्दाखेरि कृषकहरूलाई त धेरै राहत हुने नै भयो। अब ढुवानीदेखि लिएर अनि त्यसपछि अब यता बजारमा ल्याउँदाखेरि विभिन्न समस्याहरू आउँछन् होइन, त्यस्तो चाहिँ हुँदैन।
है।
हजुर
अब दाजु, जुन तरिकाले चाहिँ त्यो क्षेत्रको कृषकहरू होइन अत्यन्त एक्साइटेड हुनुहुन्छ, उहाँहरूको बेसार सबै त्यहीँ खरिद हुन्छ। अब यो पिस्ने शैली पनि फरक छ, मिलमा चाहिँ खुदीसुदी के के गरेर गर्छ भने यहाँ चाहिँ कस्तो छ भाइ?
हजुर, अब यो चाहिँ एकदमै अर्ग्यानिक पिसाइ हो, सिधै तपाईँको केही मिसावट हुँदैन।
सिधै केही मिसावट हुन्न।
हामीले के अरे अब जो चाहिँ त्यहाँ अवलोकन गर्न आउनुहुन्छ, आउँदाखेरि हेर्दा हुन्छ होइन कसरी पिसिन्छ भनेर।
हजुर,
अब अहिले चाहिँ नि मिडियाहरूमा पनि प्रशस्त आएको छ, त्यो हातै मेरो पहेँलो भइसक्यो होइन।
दाजुको हातै पहेँलो भइसक्यो।
अब काम गर्नुपर्छ, त्यो पहेँलो हुने चिज नै हो, त्यसले गर्दाखेरि पहेँलो हुन्छ नै होइन।
हजुर,
त्यसो भएकोले गर्दाखेरि राम्रो छ, अर्ग्यानिक छ। त्यसो भएकोले गर्दाखेरि
बजारमा आउँदैछ माया धराने बेसार, एउटा एक चिम्टी पनि केही मिसिएको छैन, सिधै मिसिनबाट बेसारको सुठो पिसिन्छ, यति कुरा क्लियर है।
बेसार मिसिएको छैन, सिधै। हजुर हजुर, सुठो पिसिन्छ, यति कुरा क्लियर। सब हजुर
सम्पूर्ण बजारमा अहिले जो प्रतीक्षा हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ, अब शुक्रबार पछाडिदेखि बजारमा आउँदैछ, के भन्नुहुन्छ सम्पूर्ण उपभोक्ताहरूलाई?
हो हो हजुर। सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ नि अब हामीले छिट्टै ल्याउँदैछौँ, छिट्टै ल्याउँदैछौँ भनेर भनिरहेको अवस्था यो शुक्रबारदेखि त्यो अवस्था पुरा हुनेछ। तपाईँहरूले हामीलाई सहयोग गर्नुहोला। यो माया धराने बेसार खरिद गरेर भान्सामा लगिदिएर भान्सालाई चाहिँ राम्रो बनाएर स्वस्थ हेल्दी होइन बनाएर चाहिँ नि सबैले उपभोग गरिदिनु होला भनेर म हार्दिक विनम्रता साथ अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य, हेल्दी। हजुर हजुर हजुर, अन्तिममा
अन्तिममा चाहिँ सबैलाई म हार्दिक विनम्रताका साथ अनुरोध गर्दछु, यही 2082 सालको 3 महिना को यो आउने शुक्रबारको चाहिँ नि ठ्याक्कै 1 बजे माया धराने बेसार उद्योग फ्याक्ट्रीमा चाहिँ नि यो माया धराने बेसार उद्घाटन हुँदैछ। यसमा सम्पूर्ण सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, कृषकहरूलाई हामी चिठी के अरे पुर्याउँदैछौँ। यदि पुगेन भने त्यो चिठीलाई चाहिँ नि यहाँहरूको घरमा, यहाँहरूको उसमा पुगेन भने यही मिडियाबाट यहाँहरूलाई चाहिँ नि त्यहाँ आइदिनका लागि, त्यहाँ अनुगमन गरिदिन हुनका लागि म सबै सम्पूर्णमा चाहिँ नि आमन्त्रण आउन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद हजुर। अब यहाँ चाहिँ सुरु हुन लागेको छ, यहाँले देखिरहनु भएको छ। अब यो उद्योग चल्न लाग्यो र यहाँले देखिरहनु छ।
ठ्याक्कै यो सुठो त बेसार जस्तै के अरे ऊ यार्सा गुम्बा छ देख्दो रहेछ है।
दबाई नै हो नि त, यार्सा गुम्बै हो नि त यो। त्यतिकै केपी बाले बेसार र यो खानुहुन्छ आज है,
है है। ल अब त्यो चाहिँ त्यहाँनिर स्टार
कोरोना भगाउने हो नि त केपी बाले भनेर।
हो।
पक्का यहाँ उत्पादन हुँदैछ है यसो
बेसार खाएर
ल
हेर्नुहोस् है।
अहिले चाहिँ यो सुठो अब पिन्नलाई रेडी।
All the best.
अन्त बेस्ट।
Good to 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 बोरा फुलिसक्यो, एउटा केही पनि नमिसाइकन। र अब यो माथिबाट यसरी आएर फेरि तपाईँको यहाँ बोरामा अहिले यहाँ आइरहेको छ, यहाँ देखिरहनु भएको यहाँ है। बोरामा आइसक्यो। यहाँनिर यसलाई निकै सेलाइँदो रहेछ। सेलाएपछि अब यसरी यो बेसार यहाँ यता ल्याइन्छ र यसमा वेटिङमा जान्छ। वेटिङमा गएपछि प्याकेजिङमा जान्छ। प्याकेजिङ पछाडि यसरी जान्छ। दर्शक महानुभाव, साँच्चै खुसीको खबर भन्ने मैले यहाँलाई। र यसरी माया धराने बेसार सुरु भइसक्यो अब होइन। अब यसको लागि चाहिँ तपाईँको यहाँनिर चाहिँ अर्को प्याकेजिङको कुराहरू आइरहेको रहेछन् होइन। यो मेसिनहरू यसरी आइरहेका छन्। योसँगै अब तपाईँहरूले पनि पक्कै पनि अब यो शुद्ध बेसार यो मिलबाट अथवा यो मेसिनबाट उत्पादन भएको बेसार पाउनुहुनेछ। केही दिनपछि अब यो शुक्रबार उद्घाटन हुँदैछ। यिनै विषय र प्रसङ्ग राखेँ आज माया धराने बेसार उद्योगको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। अब सुरु हुँदैछ, लगभग लगभग उत्पादन निकै धेरै भइसकेको छ यति सुन्दर प्याकेजिङमा होइन। र हाम्रो भोगेन्द्र अत्यन्त सक्रिय भएर लागिरहनु भएको छ। यिनै विषयहरू तपाईँहरू माझ राखेँ। आज कस्तो लाग्यो आजको माया धराने बेसार उद्योगको यो पछिल्लो अवस्था? अब उद्घाटनको तयारी भइरहेको छ। धरानमा पहिलो जनताबाट सञ्चालन भएको उद्योग मेयर हर्क साम्पाङको भिजन पुरा हुँदैछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।